सो यही हो ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउनु खोजेको। मैले चाहिँ अस्ति नै आएर भित्रीमा, एफजेड भित्रीमा यहाँ आएर चाहिँ बनाएको थिएँ भिडियो। सो देख्न सक्नुहुन्छ, यो चाहिँ जे होस् कन्यामको रोड भइहाल्यो। म चाहिँ यो माथि डाँडामा आएको। अनि धेरैलाई थाहा छैन होला यहाँ माथि आउने बाटो, त्यही भएर पनि मैले भ्लगमा देखाएको हो।
सो ल हेलो गाइज है। सो स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र खासमा चाहिँ म यो हरियो डाँडामा आएर तपाईँहरूमा केही कुराहरू गर्न गइरहेको थिएँ, तर इन्ट्रोभर्ट मान्छेहरूलाई भिडभाड होस् या एकान्तमा बोल्न चाहिँ गाह्रै हुँदो रहेछ। र यो भिडियोमा के के बोलेछु बोलेछु, घरमा आएर हेर्दा आफैलाई हाँस उठ्ने खालके। त्यसैले गर्दाखेरि भोइस ओभर गर्न बाध्य भएँ। र देख्न सक्नुहुन्छ है, म चाहिँ यो बाइकलाई बेच्न लाग्दाखेरि पूजा गर्न लागेको हो। र खासमा चाहिँ अरूले चाहिँ किन्दा पूजा गर्छ है, मैले चाहिँ बेच्न लाग्दा पूजा गरेको थिएँ, किनभने यो बाइकलाई चाहिँ मैले एकदम माया गरेर कुदाएको थिएँ। सो यसैलाई एक्सचेन्ज गरेर मैले चाहिँ यो R15 V3 लिएको हो। र अबको जर्नी चाहिँ यो R15 V3मै हुनेछ। र मलाई भेट्नुहुने प्रायः धेरैजनाले चाहिँ प्रश्न गर्नुभयो कि किन तैँले यस्तो बाइक लिएको, अलिक कम्फर्टेबल बाइक लिनु नि भन्नुभयो है। तर मैले यो बाइक ल्याउनुको मेन रिजन भनेको चाहिँ मेरो बच्चा बेलाको ड्रिम बाइक थियो नि त यो। अनि मलाई जसरी भए पनि यो बाइक चढ्नु थियो। सो हामी मिडल क्लास फ्यामिलीलाई त नेपाल बसेर आफ्नै पैसाले बाइक किन्न त मुस्किल पर्ने रहेछ थैट। सो भिडियोलाई लामो नबनाइकन सर्टकटमा यो सुन्दर डाँडामा हजुरहरू पनि आउन सक्नुहुनेछ बाइक लिएर। यो कन्यामको तलको रोडमा त तपाईँहरू अवश्य नै हिँड्नुभएकै होला, तर यो डाँडामा चाहिँ बाइक लिएर कसरी आउने? तपाईँहरूले पनि बाइक लिएर आउनुभयो भने यहाँबाट फोटोसुट गर्नुभयो भने चाहिँ बबाल देखिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। सो तपाईँहरू पनि आउन चाहनुहुन्छ तर बाटो देख्नु भएको छैन भने चाहिँ मैले मोटो भ्लगमा सम्पूर्ण यो बाटोको डिटेल्सहरू हालेको छु र तपाईँहरू पनि आएर यहाँबाट सुन्दर फोटोसुट गर्न सक्नुहुन्छ। अब धेरै कुरा त बोल्न आउँदैन, अब चाहिँ मोटो भ्लगमा हेर्नुहोला।
स्वागत छ तपाईँहरूलाई मेरो मोटो भ्लगमा। र आज चाहिँ तपाईँहरूलाई म यो कन्यामको वरिपरिको रोडको छेउको डाँडाहरू त देख्नुभएको होला, तर म तपाईँहरूलाई स्पेसल ठाउँमा लाँदैछु है। So let's go. अब धेरैलाई थाहा छैन होला यो ठाउँ स्पेसल ठाउँ जाने बाटो, तर म तपाईँहरूलाई देखाउँदैछु। र आज किन डाँडा जाँदैछु भन्ने कुरा त भरे माथि नै थाहा भइहाल्छ। So let's go, let's go. अहिले चाहिँ ठ्याक्क हेर्नु न, चियाबारी क्या बबाल देखेको छ है। आम्मामामामा। अब टक्क चिया टिप्ने बेला भयो होइन, हरियाली चियाबारी। क्या दामी देखेको छ ठाउँहरू। सो यो ठाउँ चाहिँ तपाईँहरू प्राय पुग्नु भएको छैन होला, आउनुभयो भने चाहिँ तपाईँलाई म स्पेसल ठाउँ देखाउन गइरहेको छु। Let's go. So यो बाइकको अफरोडमा यस्तो गाह्रो अफरोड त यो बाइकको मेन। अस्ति सन्दकपुर पुगेर आएँ, सन्दकपुर पुगेर आएको, त्यस्तो एक्सट्रिम अफरोडमा नि पुगेर आइयो, खुसी लाग्यो। त्यहाँसम्म पनि पुग्छ। मलाई चाहिँ यो यसको ग्राउन्ड क्लियरेन्स अलिक कमै हुन्छ नि त, सो ठोकिन्छ जस्तो लाग्थ्यो, तर त्यस्तो अप्ठ्यारो बाटोमा हिउँ घारीमा पनि यो चाहिँ त्यस्तो ठोकिएन भन्नुपर्छ। त्यो त अब मेरो मोटो भ्लगमा, आउनेवाला मोटो भ्लगमा देखिहाल्नुहुन्छ। सो यहाँदेखि कहाँदेखि उकालो जाने बाटो छ, अलिक परदेखि होला सायद, पटे कि क्या हो।
चियाको बुट्टाभरि कति राम्रो। ओइ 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 ओ, यहाँ देखियो। धेरैलाई थाहा छैन होला यो बाटो जाने चाहिँ उकालो। सो यो बाटो चाहिँ कहाँ जान्छ भने माथिपट्टिको डाँडामा जान्छ क्या। सो अझ एकजना भिडियो गर्ने दिने मान्छे भएको भए चाहिँ बबाल हुन्थ्यो। यहाँ चाहिँ अब कोही कोहीहरूले बियरहरू खाएर फुटाइदिएको हुन्छ कि बोतल बाटोमा, टायर दुलो बनाउँछ कि भन्ने डर हुन्छ प्राय। योचोटि चाहिँ मेरो त्यो डाँडा सेकेन्ड टाइम हो। पहिलोचोटि चाहिँ भित्री लिएर आएको थिएँ, तर मैले खासै भ्लग चाहिँ बनाइनँ। ओहो, अब यता चाहिँ चियाहरू खासै पलाएको छैन, सबै ठुटा ठुटा बनाइदिएको छ होइन। त्यस्तो खास सिन चाहिँ आएको छैन, अलिक माथि गएर चाहिँ देख्न सक्नुहुन्छ। बबाल हुन्छ नि। पानी पर्ला जस्तो भइरहेको थियो, तर एक्कासी मौसम ठिकठिकै भयो भन्नुपर्छ। Let's go. म चाहिँ तलबाट आएको है, देख्न सक्नुहुन्छ होइन। आम्मामामा, बबाल छ ठाउँ चाहिँ। सँगै त्रस्तै छु तिम्रो यादमा। कति मिनट लाग्दो रहेछ? 5 मिनट पनि लागेन। सो यही हो ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउनु खोजेको। मैले चाहिँ अस्ति नै आएर भित्रीमा, एफजेड भित्रीमा यहाँ आएर चाहिँ बनाएको थिएँ भिडियो। सो देख्न सक्नुहुन्छ यो चाहिँ जोस कन्यामको रोड भइहाल्यो। म चाहिँ यो माथि डाँडामा आएको। अनि धेरैलाई थाहा छैन होला यहाँ माथि आउने बाटो, त्यही भएर पनि म यो भ्लगमा देखाएको हो। Let's go, अलिक पर जाउँ है, कि त्यही डाँडामा हुन्छ, अलिक पर जाउँ। तर चियाबारी चाहिँ अहिले बबाल भएको छ है, मुना पलाएर। ओए आफ्नो चियाबारी, राम्रो चियाबारी। मायाको कम्म उडाइ अपुइ चिप्लिन त हौ। ओए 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 मा कसम, ओए हाई आम्मा, म कस्तो चिप्लेको हौ। अरे यार, जहाँ गए पनि कस्तो चिप्लेको रे। ओए मा कसम, घाँसमा भन्दा त धेरै चिप्लिँदो पो रहेछ यहाँ। तर त्यहाँ चाहिँ म पुऱ्याउँछु। रुखमा चिप्लेको कि क्या हो, यस्तोमा चिप्लिन थाल्यो भने त कहाँ हुन्छ त हौ। सो म जानु लागेको ठाउँ चाहिँ यहीँ हो, योभन्दा उता चाहिँ जाँदिनँ म। गाइस बबाल छ होइन त। ऊ यसरी बोतलहरू फुटाएको छ क्या यहाँनिर कति धेरै, त्यही भएर कुदाउनु चाहिँ गाह्रो। त उतापट्टि पल्ट्यो भने त यार तनाव हुन्छ त। सो धेरै बोतलहरू फुटा, आमामा सिसाहरू त थोरै फुटाएको छैन नि, कसरी कुदाउनु र यहाँ त कुदाइ हुँदैन, टायर दुलो बनाइदियो भने त सकियो त फेरि होइन। सो यही हो ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ, दामी छ। यस्तो सिसा सिसाहरू छ क्या, यहाँ पनि देख्न सक्नुहुन्छ सिसाहरू फुटाएको बियरहरूको।